www.aradioaudio.com।
झटारो।
झटारो।
सामाजिक र राजनीतिक घटनाको सेरोफेरो जितु नेपाल हान्छन् शब्दको झटारो।
झटारो।
नमस्ते नमस्ते नमस्ते। कोहीलाई के चटारो, कोहीलाई के चटारो, अब सुरु भयो जितु नेपालको झटारो। हजुर, FM 106.3 radio एक कान दुई कान मैदान, यसमै छ मजा। र उपत्यका बाहिरका विभिन्न एफएमबाट यो कार्यक्रम सुन्ने सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आजको झटारो प्रस्तुत गर्न चाहन्छु।
झटारो।
अब अहिले झटारो हान्न कुनै विषय नै पर्दैन, किनभनेदेखि विषय अलरेडी छ, तपाईँहरूलाई नि थाहा छ। संविधान र विशेष गरी प्रदेशले धेरै नै सबैको ध्यान केन्द्रित गरेको छ र धेरै नै विवाद पनि ल्याइसकेको छ। पहिले बनेन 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 बनेन, कहिले बन्ला कस्तो बन्ला भन्ने टेन्सन थियो। अब अहिले बन्न लाग्दाखेरिको फेरि टेन्सन अर्कै छ, बनिसकेपछिको टेन्सन पनि अर्कै छ। कता गोली चलिसक्यो, कता बन्द भइसकेको छ, कता आगो बलिसकेको छ, कता जिल्ला टुक्रिन लाग्यो भनेर झगडा पर्न लागिरहेको छ, कता यो जिल्ला टुक्रिनु हुँदैन भनिरहेको छ। ए बाबा हो, यो कसलाई चित्त बुझ्ने कसलाई नबुझ्ने, कोहीलाई धर्मनिरपेक्षता, कोहीलाई हिन्दू राष्ट्र, कोहीलाई के गर्दा गर्दै किचलो भइसकेको छ। बल्ल बल्ल 6 प्रदेशमा सहमति भएर संविधान आउँछ भन्ने एउटा वातावरण बन्दाखेरि फेरि अहिले यस्तो खालको किचलो भइरहेको छ। अब सानातिना विवाद त हुन्छन् नै, यति धेरै ठुलो नियम कानुन सहितको संविधान आउँदैछ, यति धेरै कसरतपछि यति धेरै खर्चपछि आउँदैछ भने विवाद आउनु, हक अधिकार खोज्नु त ठिकै हो, तर अब गोली नै चल्नु, बन्दै हुनु, मान्छेका ज्यानै जानु भनेको चाहिँ एकदम दुःख लाग्दो घटना हो। त्यसकारणले अलिकति यस बेलामा संयमित भएर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब हामीले मुलुक संहितामा जान्छ नै भनेर भोट हालेका छौँ, मुलुक चाहिँ धर्मनिरपेक्षता हुन्छ भन्ने संविधान बनाउँछन् भनेर नै जिताएर पठाएका छौँ। त्यसैले अब अहिले आएर फेरि चाहिँ विवाद गर्नुभन्दा बरु यो आउन लागेको संविधानलाई यस्तो खालको हुनुपर्छ भनेर अलिकति सल्लाह सुझाव दिएर ठन्डा दिमागले चाहिँ सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ। अब यो चित्त नबुझ्ने कुराको कुरा गर्ने हो भने चित्त कसैको पनि बुझ्दैन। एउटै घरमा पनि दाजुभाइमा चित्त बुझ्दैन, बुहारी बुहारीमा चित्त बुझ्दैन, लौ त भने आमा बाबुकै चित्त बुझ्दैन, त्यस्तै गरी श्रीमान श्रीमतीकै चित्त बुझ्दैन। किनभने संसारमा अहिलेसम्म मान्छेको अनुहार रिपिट भएको छैन रे। उस्तै उस्तै देखिनु स्वाभाविकको कुरो, तर ठ्याक्कै उस्तै कोही पनि छैन। एउटा छ त्यसको अनुहार छुट्टै छ, अर्को छ छुट्टै छ, फेरि जन्मिन्छ त्यसको पनि छुट्टै छ। कल्पना गरौँ, एक दिनमा संसारभर कति बच्चा जन्मिन्छन् होला, ती बच्चा सबै फरक फरक अनुहार लिएर जन्मिएका छन् भने दिमाग पनि सबैको फरक फरकै छ, सोचाइ पनि सबैको फरक फरकै छ। त्यसकारणले यो फरक सोचाइ फरक नै रहन्छ। त्यसकारणले कति फरक हुने भन्ने कुरा मात्रै हो। त्यसैले सबैले मजाले सोच्न पर्ने बेला भएको छ। यहाँ कुरा गर्दा गर्दै चिया खाएको सरक्क सर्की पनि रहेको छ। त्यसैले सबैले चाहिँ अलि ठन्डा दिमागले सोच्न पर्ने बेला चाहिँ आएको छ जस्तो मलाई लाग्छ। अब यो प्रदेश कति हुँदा राम्रो हुने, कति हुँदा नराम्रो हुने, अथवा कुन जिल्ला टुक्रिँदा नराम्रो हुने, कुन जिल्ला चाहिँ थपिँदा राम्रो हुने र कहाँदेखि कहाँसम्म सीमाङ्कन भयो भने चाहिँ कसलाई राम्रो हुने भन्ने कुरा छ। जुन अहिले आवाज आइरहेको छ, ल प्रदेश कम भएको कुरा होला, अथवा प्रदेश बढी भयो भन्ने होला, अथवा यो जिल्ला यहाँसम्म हुनुपर्थ्यो भन्ने होला। अब ल त्यो ठिक छ, सबै अहिलेका उठेका माग पुरा गरौँ न त, फेरि अर्कोले त्यसो त हुँदैन, मरे पनि हुँदैन भन्यो भने फेरि त्यतातिर जाँदाखेरि यो बन्न लागेको संविधानमा पनि बनिहाल्ला र आइहाल्ला जस्तो मलाई लाग्दैन। त्यसैले अब जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने हिसाबले चाहिँ सोचेर अब यस्तो खालको हुनुपर्छ भनेर त्यसमा चाहिँ सल्लाह सुझाव चाहिँ दिँदा राम्रो होला र यस्तो खालका घटना चाहिँ नघटोस् भन्ने हामी कामना गर्दछौँ। पहिले पहिले धेरै प्रदेशका कुरा आएका थिए, हेर्नुहोस्, ए 12 प्रदेशका कुरा पनि आए, झन् झन् 14 प्रदेशको कुरा नि आयो, झन् झन् अञ्चल बराबरको प्रदेश, त्यसपछि 9मा आयो। पहिलेको संविधान सभा भङ्ग हुने बेलामा पनि एउटा चाहिँ सङ्ख्यामा विवाद भयो, सीमाङ्कनमा विवाद भयो, नामाङ्कनमा विवाद भयो र त्यो संविधान सभा भङ्ग भयो। त्यसपछि फेरि चुनाव भयो र त्यसपछि पनि फेरि 8 प्रदेशमा अडान भयो, कोही 6 प्रदेश पनि गर्दा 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 अन्त्यमा हुन लागेको यो सहमति छ। र अब यसलाई पनि पुनर्विचार गर्ने भनिएको छ र भन्नु पनि पर्छ, किनभनेदेखि अब विरोध जनताका लागि संविधान दिने हो, यी संविधान बनाउनेका लागि संविधान त होइन, संविधान त देशका लागि हो, जनताका लागि हो, तिनै उत्पीडित जनजाति, दलित, मुस्लिम लगायतका सम्पूर्ण नेपाली जातिलाई हो। त्यसकारणले अब उहाँहरूले नचाहेपछि त कहाँबाट चाहिँ नि भने जस्तो गर्न पाइन्छ। त्यसैले पुनर्विचार अवश्य हुनुपर्छ। अब आज मात्रै कता कता बन्द, उता चाहिँ सुदूरपश्चिमका कर्णाली लगायत बन्द, कहिले कता जिल्ला बन्द, बन्द हडताल तोडफोड घ्यान्डाङ भन्ड्याङ भइसकेपछि अब यसलाई फेरि विचार गर्ने भन्ने कुरा चाहिँ पारित भइसकेपछि अब स्थिति अलि सामान्य होला कि भन्ने लागिरहेको छ। त्यसैले अब नेताहरूले पनि अलि ठन्डा दिमागले सोचेर अलि बुद्धि पुर्याएर सबैको आवाजलाई समेटेर चाहिँ निर्माणतिर लाग्दा ठिक होला। अब फेरि अब ल बनाउन लाग्दा नि विवाद आइहाल्यो, फेरि केही समयलाई टारौँ भनेर फेरि त्यतिकै टारे पनि कुरा टर्या टरे गर्छ। त्यसैले कुरा मिल्न लागेको छ, हुन लागेको छ। अब त्यसलाई अझ राम्रो कसरी बनाउने, सबैलाई उपयोगी कसरी बनाउने, सबैलाई मनपर्ने कसरी बनाउने भन्ने मात्रै सवाल हो। त्यसैले यसमा धेरै विवाद नहोस् भन्ने हाम्रो कामना रहिआएको छ। अब हामी एकैछिन चित्रबहादुर केसीज्यूतर्फ लागौँ। यहाँले थाहा पाइसक्नु भएको छ, जनमोर्चाका चाहिँ अध्यक्ष चित्रबहादुर केसीज्यूले चाहिँ विगतका 7-8 वर्ष अगाडिदेखि भनौँ अथवा संविधान सभाका निर्वाचन ताकादेखि एउटै कुरा बोलिराख्नु भएको छ, मुलुक संहितामा जानु हुँदैन, मुलुक संहितामा गयो भने टुक्रन्छ भनेर उहाँले भन्नुभएको छ। अब उहाँकै भाषामा चाहिँ के भन्नुहुन्छ उहाँले सुनौँ। र उहाँकै जिल्ला बागलुङ चाहिँ अहिले टुक्रेको अवस्थामा छ अहिलेको सीमाङ्कन अनुसार, यदि लागू भयो भनेदेखि प्रस्तावित भनौँ न प्रदेश अन्तर्गत। र कतिसम्म अरे भने एउटा आफ्नो घर कटेर चाहिँ एउटा प्रदेशमा भएको जग्गा अर्को प्रदेशमा अरे। अब खेती गर्न जाने मान्छेले पनि अर्को प्रदेशमा गएर स्वीकृति लिएर खेती गरेर धान काटेर आउनुपर्ने अवस्था। र फेरि चित्रबहादुर केसीकै जिल्ला बागलुङमा उहाँकैमा त्यस्तो परिसकेपछि उहाँलाई चाहिँ अब चित्रबहादुर केसीको प्रश्न भनेर पनि पत्र पत्रिकामा आइरहेको छ। अब यो जानाजान बागलुङ अथवा कुनै जिल्ला टुक्रेन होला, अब मिलाउँदै जाँदा विज्ञहरूले गर्दा अब मलाई जहाँसम्म लाग्छ सीमाङ्कन गर्दा त्यसमा त स्वार्थ अवश्य पनि थिएन होला। अब गर्दै जाँदाखेरि यता रास्ता र यता रास्ता राम्रो हुने भएर गरे हुन् कि थाहा छैन। अब त्यो पनि अब आफूले पनि धेरै बुझेको छैन। लौ त भनौँ भने संहिता भन्ने कतिले बुझेको छैन, हामीले पनि त्यति बुझेका छैनौँ। यसो भारत आवत जावत गरेर नि यसो भारतको चाहिँ यस्तो अब फलानु राज्य फलानु राज्य दिल्ली राज्य अब यस्तो यस्तो सिक्किम छुट्टै राज्य भने जस्तै हाम्रो पनि त्यस्तै राज्य होला हुने होला भन्ठानी कुरो त्यति मात्रै हो। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म पनि संहिता धेरैले बुझेका छैनन्, खास कुरो त्यो नबुझेरै हो। ठगरक्क बुझाउन सकेकै छैन। संहिता संहिता भनिएको छ, यति प्रदेश मात्रै भनिएको छ, सीमाङ्कन भनिएको छ, नामाङ्कन भनिएको छ, क्या हो क्या हो मान्छेले बुझेको छैन र नबोल्ला। अब टुक्रेपछि चाहिँ सिद्धियो, आधी बागलुङ अथवा आधी जिल्ला टुक्रेपछि त्यसलाई ल्याएर उता सुदूरपश्चिममा ल्याएर जोड्छ, त्यहाँको सुदूरपश्चिमको ल्याएर यता काठमाडौँमा जोड्छ। अब सिद्धियो राज्य फरक। भोलि चाहिँ नि अब उयो अहिले भने जस्तो धान काट्न जाँदा नि पासपोर्ट लिएर जानुपर्ने, नागरिकता लिएर जानुपर्ने, अथोराइट लिनुपर्ने, अब स्कुल जानु पर्यो केटाकेटी भनेदेखि नि अब अर्कै राज्यमा स्कुल पर्ने भयो भने सिद्धिन्छ भनेर मान्छेहरू सबै अहिले चाहिँ सतर्क भएका हुन्। त्यसकारणले नेताहरूले पहिलो कुरो त सङ्घीयता यस्तो, सीमाङ्कन यस्तो, अर्को राज्य भएपछि यस्तो हुन्छ, यो यो प्रक्रिया हुन्छ, यस्तो मुलुकमा यो हुन्छ भनेर सबै कुरा सम्झाउन नसक्नु नै दुर्भाग्य हो कि जस्तो मलाई लाग्छ। र धेरैले संहिता भने वास्तव भने बुझेका छन् जस्तो पनि मलाई लागेको छैन। अब केपी ओलीज्यू के भन्नुहुन्छ फेरि, अब उहाँको पनि बडा गजब छ। अब संविधान बनाउनु हुँदैन भन्नेहरू अहिले नबुझे साझा अवधारणा कसका कुन कुन एजेन्डामा पऱ्यो भनेर कोट्याइराखेका छन्। मैले जे भन्छु त्यो अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्ने, दुई तिहाईले पेल्ने भन्ने कुरा आइरहेको छ। 10 वर्षसम्म श्रीलङ्कामा एक छत्र शासन गरेका महिन्दा राजपक्षेले चुनाव हारेपछि अब त्यहाँ कस्तो चाहिँ स्पेस पाउलान्। भारतमा लामो समयपछि काङ्ग्रेस अहिले हार्यो, भाजपाले जित्यो, खोइ त काङ्ग्रेस आइमा स्पेस दिएको। चुनाव हार्नेलाई के को स्पेस? सबैले स्पेस खोजेर हुन्छ, चुनाव हार्ने हो नि स्पेस खोजेर हुन्छ। कोही सन्केर बाहिर जान्छ भने त्यसको जिम्मा म कसरी लिने? नेकपा एमाले जिम्मा लिन सक्दैन। मैले बोल्दा बोल्दै बाहिर निस्कनेले माफी माग्ने कि मैले? जो बाहिर निस्कन्छ त्यसले पो माग्नुपर्छ। मेरा कुरा सुन्दैन भनेदेखि कहाँबाट हुन्छ? मैले माफी माग्छु। अरू कुरा राख्दा म सुन्छु। कहिले मैले भने अनुसारको कुरा चाहिँ कसैले गरेको छैन। मेरो अपमान भयो भन्दै म उफ्रेर बाहिर निस्केको छु। त्यहाँ चाहिँ ट्याकल गर्न सक्नुपर्छ, विवाद गर्न सक्नुपर्छ, यो कारणले यो हुन सक्दैन भन्न सक्नु पर्यो। त्यसैले चाहिँ म के भन्छु भने संविधानमा गिभ एन्ड टेक हुँदैन, कदापि हुन सक्दैन। यो सबै खेल भइराखेको छ। संविधान बनाउन नदिने शक्तिहरू लगाइराखेका छन्। भर्खरै चाहिँ भ्रमणले पनि बताइसकेका छ। त्यसैले यस्ता खालका चाहिँ नि वाहियात कुरातिर लाग्न हुँदैन। संघीयतामा संविधानमा गिभ एन्ड टेक हुँदैन, यो कुरा कसैले नसोचे हुन्छ। अब केपी ओलीज्यूले त कुरा त मिठै गर्नुहुन्छ, अब उहाँको तर्कसँग अब सबैजना सहमत त हुन्छन्, अब उहाँले जवाफ पनि त्यही अनुसार दिनुहुन्छ, तर अब उहाँका कुरालाई चित्त नबुझाउने पनि मान्छेहरू छन्। अब यी मध्यपश्चिम पनि आन्दोलनतिर, अब आन्दोलन नभए ठाउँै भएन। अब आन्दोलन अलिक कम भएर संविधान बनेर शान्ति होला भनेर आशा गरेका छौँ। अब फेरि आन्दोलन सुरु गर्ने, अब गोली चल्दा दुईको मृत्यु भइसकेको छ। अब यता फेरि भूकम्पले पनि बेला बेला थर्काइरहेको छ। अब हामीलाई त्यो भूकम्पको थर्काइ, यताको आन्दोलनको थर्काइ, अर्को यो मस्यौदाको थर्काइ, अनि त्यसपछि संविधानको थर्काइ गर्दा गर्दै जनता त्यसै थिलथिलो हुने भयो। 4.5-5 रेक्टर त सधैँ हुने भयो हामीलाई। उता अब लोड सेडिङको पनि थर्काइ, त्यो पनि झन्डै थर्काइ नै हो। अब यता महँगीको थर्काइ, यता भाउ बढ्या बढे छ त्यसको थर्काइ गर्दाखेरि अब जनतालाई सधैँ शास्ति, सधैँ त्रास, सधैँ डर। अब यतापट्टि ए माओवादीमा चर्को असन्तुष्टि भनेर पनि आएको छ। दलित नेताले आक्रोश पोखे। अब के गर्ने यस्तै हो। ए माओवादीमा असन्तुष्टि नहुने कुरै भएन, सन्तुष्ट गराउनै सक्दा रहन्छन्। जो आए पनि असन्तुष्टै हुने, अब असन्तुष्ट हुन पनि पर्यो। अब के गर्नु, अब सबैले सन्तुष्ट भएर चित्त बुझाउने अवस्थै छैन, सबैलाई चाहिएको छ। अब बल्ल बल्ल सरकारमा जाँदाखेरि अलिअलि मन्त्री खान पाए, त्यसपछि पाएन, सरकारमा गएको छैनन्। अब अलिअलि चर्चा हुन्छ, ठुल्ठुलो नेताको मात्रै हुन्छ, असन्तुष्टि नहुने कुरै भएन। सन्तुष्टि कुन पार्टीमा छन् र? नेपाली काङ्ग्रेसमा नि त्यस्तै छ, एमालेमा नि त्यस्तै छ। अब ए माओवादीमा त नहुने कुरै भएन। अब ठुलो पार्टीको ठुलै ताल, अब असन्तुष्टि नभन्ने कुरै भएन। त्यसैले अब आक्रोश पोख्ने, असन्तुष्टि व्यक्त गर्ने, फुटाउन फुटाउन खोज्ने, तर फुटाइ नहाल्ने, यसमै राम्रो होला जस्तो मलाई लाग्छ। अब हेर्नुहोस्, काठमाडौँतिर अन्य भागतिर जताततै सडक विस्तारले गर्दाखेरि हिलाम्मे छ, यति हिलाम्मे छ, यति खने, यति खने, यति खने, यति त सायद कसैले खन्दैन थियो होला। एउटा आउँछ गम्की गम बाटो खनिहाल्छ, अर्को आएर अलि पछि फेरि खन्छ, अर्कोले आउँछ फेरि खन्छ, एउटाले आएर पिच गर्छ, भोलिपल्ट अर्कोले खन्छ। के राख्न लाएको हो, के भित्र हाल्या हो, केही हालेर पुरिरहेछ कि त्यसै पुरिरहेछ। यो त डाक्टरले अपरेसन गर्दा कैची पेटभित्र अड्क्या जस्तै छ। कोहीको त सामान्य अड्किँदो रहेछ क्या, खनेर पुर्दाखेरि पिक सिक साबेल फेरि निकाल्नलाई खन्छ। बाटोले अहिले हुदुम गरेको छ। अब यो काठमाडौँ वरपर यी बानेश्वर मुनियार माइतीघरतिर तिनकुनेतिर बाटो कस्तो मजा सफा, बिचमा बिरुवा सिरुवा रोपेका सार्क सम्मेलनमा चिडिक्क पारेका थिए। अहिले त्यहाँ कुहिरी मण्डल धुवाँ, पानी नपर्दाखेरि घाम लाग्दा कुहिरी मण्डल धुलो, पानी पऱ्यो भने हिलो, त्यो पनि पिच नगरे जस्तो भइसक्यो। कारण के, यी यसरी बाटो खनिया छ, चोक चोकमा गल्ली गल्लीमा खनिया छ, खनिया छ। अब त्यताबाट गाडी आउँदाखेरि त्यही हिलोमा टेकेर आउँछ, यतापट्टि आएपछि त्यही हिलो यता आइहाल्छ। त्यस कारणले धुलो र धुवाँ। अब यो बाटो खनीले खनेपछि पिच गर्दै पनि त कति राम्रो हुन्थ्यो। अब खनेपछि यति समयमा पिच हुन्छ भन्ने भए पनि हुन्थ्यो, अथवा पिच गर्ने कन्फर्म गरेपछि खने भए पनि हुन्थ्यो। पिच गर्ने ठेकेदार अर्कै हुँदो रहेछ, त्यसको टेन्डर परेकै छैन, खनीले खनिसकेको, अनि त्यसपछि हिलो भएन। त्यस कारणले यो जहाँ जति जे गरे पनि जबसम्म मनस्थिति राम्रो हुँदैन तबसम्म केही हुँदैन। जताततै बाटो अवरुद्ध, जताततै हिलो, जताततै खाल्टा खुल्टी, बचेर हिँड्न गाह्रो भइसक्यो। महानगरपालिकाको हालत यस्तो, अब के गर्नु, जस्तो भए नि हिँड्नै पर्यो। अब यसो गर्दा गर्दै कार्यक्रमको समय पनि सक्यो है। आजलाई कार्यक्रम चाहिँ करिब करिब अब टारियो भनौँ न। खलखल पसिना पनि आयो, म त स्टुडियोभित्र यसो चिया खाँदै बोलिरहेको छु। अब तराईतिर नि गर्मी बढिरहेकै होला, फेरि आन्दोलनको मौसम पनि चलिरहेको छ। त्यसकारण म यो कार्यक्रम यदि सुनिरहनु भएको छ तपाईँहरूले भने कृपया आफ्नो अडान आफ्नो ठाउँमा छ, आफ्नो सुझाव आफ्नो ठाउँमा छ, आक्रोशित भई नहालौँ। यस्तो बेलामा अलिक संयमितता अप्नाउनु जरुरी छ। त्यसैले बन्द हडताल तोडफोड नारा जुलुस गर्नुभन्दा कसरी हुन्छ आफ्नो भनाइ र आफ्नो सुझाव दिनतिर चाहिँ लाग्दा बेस्ट होला जस्तो मलाई लाग्छ है। मैले अर्ती उपदेश केही दिएको होइन, फेरि यो जितेन नेपाली अर्ती उपदेश दिन थालेछ भन्नु होला, त्यस्तो केही पनि होइन। अबलाई पनि कार्यक्रम सक्यो, मैले बिदा माग्नु पर्ने बेला भयो, इसारा पनि आयो।
www.aradioaudio.com।